रोग छ होइन, त्यो रोगले चाहिँ टाउकोदेखि खुट्टासम्म चेक गर्नुपर्छ। जस्तै मेरो गाउँको एउटा बहिनी हस्पिटलमा परेको अनि डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्यो। अपरेसन गर्नुपर्छ भनेपछि डाक्टरले अपरेसन गर्नुपर्छ अनि अब त्यो गाउँको मान्छेहरूसँग खर्च पनि थोरै हुन्छ, कम हुन्छ होइन। अनि खर्च कति लाग्छ भनेपछि 3 लाख लाग्छ भने होइन। 3 लाख लाग्छ भनेपछि उसले थप्स्यो। अनि मैले चाहिँ के गरेँ, अब म हेरौँ त होइन, तपाईँको मेन चाहिँ के भएर छ, तपाईँको के भएर छ भनेर मैले हेरेको। उसले चाहिँ सिम्पल एक्जाम्पल के भएर छ भने उसले चाहिँ उसको बुढाले पहिला पिटेको छ होइन। पिटेपछि उसको ढाडमा त्यो ढाडको नासा ब्लक भयो, नासा ब्लक भएपछि उसले चाहिँ हिँड्नु गाह्रो भयो। बिस्तारै गर्नुहोस्। अनि यो पेट काट्ने यो ब्याक बोन छ नि सिधा हुनुको लागि म सर एकदम चाहिँ साह्रो गाह्रो गरेर तपाईँहरूले यो गरेर रिल्याक्स हुन्छ है। अनि अर्को अब सेकेन्डमा रहेछ सासको एक्सर्साइज रहेछ। सास भनेको के हो? सास बिना मान्छे बाँच्नै सक्दैन होइन। यो पृथ्वी पनि होइन, समुद्र र बिचमा हेर्नु त सास हावाले यसो गरेर राखेको छ भने हावा छैन भने डुब्छ होइन। सास भनेको एकदम इम्पोर्टेन्ट हो जिउमा होइन। यो पृथ्वीले पनि एकदम इम्पोर्टेन्ट छ होइन। हामी हिँडेको के हो, रगतहरू राम्रो चल्यो भने, नचलेपछि हाम्रो चाहिँ सबै ब्लक हुँदै जान्छ। ब्लक हुँदै गएपछि हामी चाहिँ के हुनसक्छ भने हामी चाहिँ बिरामी भए जस्तो हुन्छ। अनि हामी धेरै जस्तो अल्छी पनि गर्छौँ होइन। धेरै जस्तो अलि टाउको दुख्यो भने औषधि पनि खायो, त्यही खुट्टा दुख्यो भने त्यहाँ गयो, त्यहाँ गयो, धेरै औषधि खायो गरेको त्यो सबै औषधि खाएर पनि त्यो ऊ भएन कि पास भएन कि होइन। त्यो रगतले राम्रो काम गर्नु सकेन होइन। ब्लड राम्रो नचलेपछि अनि रोग बढ्दै गयो होइन। रोग अहिले के भयो भने विश्वमा होइन, विश्वमा हस्पिटलहरू बढ्दैछ क्या। हस्पिटलमा यो बिरामी मान्छेहरू बढ्दैछ क्या। हस्पिटलमा पहिला पहिलाको जमानामा के थियो भने हस्पिटल थोरै थियो क्या, मान्छे रोग भएको मान्छेहरू कम हुँदै गयो कि। अहिलेको मान्छे किन रोग बढ्दै गएपछि गएको कारण चाहिँ मान्छेको मानसिकताको चिन्ता बढी छ कि होइन। अहिलेको होइन, अहिले आधुनिक हिसाबले होइन, साइन्टिफिक हिसाबले विकास, बाहिरको विकास धेरै भयो कि, तर भित्र होइन मनको विकास चाहिँ कम हुँदै गयो। कम हुँदै गएको बाहिरतिर के हुन्छ कि भने हामी ठुलो आशा भरी भयो कि होइन। हामी जस्तै हाम्रो को को आएको हामी नेक्स्ट रहेछ होइन तपाईँको। अनि नम्बर 3 मा रहेछ तपाईँको जिउले हिट बढ्नु, हिट। अब के हुन्छ भने मान्छेहरू कोही मान्छे आइमाईहरूको बढी जिउमा हिट कम हुन्छ किनभने होइन बच्चा भोग्नुपर्छ पेटमा होइन। बच्चा भोगेपछि ढाड धेरै प्रब्लम हुन्छ है। अनि कोही मान्छे चाहिँ ढाडमा त्यो एक्सिडेन्टहरू भयो भने अनि ठ्याक्कै के हुन्छ, हिटको पोइन्ट भन्छ, एनर्जी भन्छ हामी होइन। एनर्जी चाहिँ मेन हिट दिने चाहिँ ढाडमा छ है। अनि धेरै जस्तो ढाड प्रब्लम भएपछि त्यो महिनावारीहरू नआउने, अनि जिउमा एकदम चाहिँ चिसो हुने, अनि मोटाउँछ, खास मोटाइहाल्यो भने फुलिहाल्छ, नासाले राम्रो काम नगरेदेखि अनि जिउ फुल्यो होइन, फुलिएको देखिन्छ। अपरेसन गऱ्यो भने फुलिहाल्छ, सबै फुलिहाल्छ। त्यस कारणले हिटको एक्सर्साइज रहेछ। यो हिटको एक्सर्साइज मेन चाहिँ कसले भनेको भने पहिला एकजना आर्मी ऊ भएर छ, 24 वर्ष खोला बोकेर छ कि, बोकेपछि अनि ऊ बिरामी भयो। बिरामी भएपछि हरेक थरीको होइन ट्रिटमेन्टहरू गऱ्यो, बिस्तारै गऱ्यो भने राम्रो हुन्छ। ल दायाँ 5 चोटि बायाँ 5 चोटि गर्नु त, यसो गरेर हुन्छ। त्यसैले सासको एक्सर्साइज तपाईँले राम्रो भयो भने अब पहिला पहिला गुरुहरू चाहिँ उडेर जान्छ भन्छ नि, किन? सासको एक्सर्साइज राम्रो भएर हो कि है। त्यो सासको एक्सर्साइज राम्रो भयो भने जिउ एकदम हल्का हुन्छ कि होइन। सासको तपाईँ अझै चाहिँ एक्सर्साइजहरू राम्रो गर्नु सक्यो भने तपाईँको जिउले सिजन छ नि सबै आफूले मिलाउँछ कि, जिउ आफैले मिलाउँदै जान्छ कि होइन। अनि सासको एक्सर्साइज एकदम राम्रो भएपछि यङ देख्छ कि होइन, जहिले पनि यङ एनर्जेटिक होइन, एकदम हल्काले हिँड्ने खालको हुन्छ कि तपाईँ होइन। कुराहरू एकदम बिस्तारै बोल्ने होइन, एकदम ऊ हुन्छ कि है। त्यसैले सासको एक्सर्साइज सबभन्दा छिटो अनि छिटो चाहिँ इफेक्टिभ हुने चाहिँ के रहेछ भने मैले चाहिँ यस्तो भनेको छु। हजुरहरू मैले हेर्नु है, जिउ हल्का राख्नु होइन, यसो गरेर यसो गरेर है। पहिला मैले हेर्नु है, यो अलिक बाङ्गो भएपछि अहिले ठ्याक्कै यहाँ राख्छ होइन, सास यहाँ आउँछ नि है, एकछिनमै यहाँ आउँछ होइन। अनि जति गरे पनि यो निको पाउनु पर्छ होइन। अनि यस्तो गरेर बसेर जति गर्नु सक्छ गरे पनि हुन्छ होइन। किनभने आजकलको मान्छे ल्यापटप धेरै चल्छ होइन, चलाउँछ, अनि अर्को मोबाइल धेरै चलाएपछि हार्टको प्रब्लम, हार्टको एनर्जी ठ्याक्कै यहाँ आउँछ, ब्लक भएको हुन्छ कि है। कसै हार्ट त्यसो रहेछ छाडा बोतल, सानो बोतलमा हालेर यदि भएको है। एक्सर्साइज भनेको तपाईँ के हुन्छ भने यस्तो एक्सर्साइज धेरै पाउँदैन, हामीले देख्दैन, पसिना झरे जस्तो होइन, सुई घोचे जस्तो दुङ्गो पनि देख्दैन, तर यो धेरै पावर हुन्छ कि नेचरको ऊ हो यो त मेन चाहिँ नेचरको पावर हो होइन। हाम्रो जिउमा आफ्नै जिउमा पावर भएको जुन नेचर छ, पावर छ, त्यसले निकाल्छ होइन। हामीले खासै बनाएको पनि होइन, कसैले बनाएको होइन, हाम्रो जिउमा जुन पावर छ, जुन नेचरको एउटा आज पनि हामीले यस्तो ठाउँ राम्रो दिनुभएको त्यसको लागि अनि भाइहरू सबैले धन्यवाद भन्दै अनि हजुरहरूको स्वास्थ्य नै सबभन्दा ठुलो धन सम्पत्ति हो। त्यसैले बिहान बेलुका कहिले चाहिँ नबिर्सिकन अनि कम गरेर रक्सी सक्सीहरू दिन्छ भने कम गरेर, अनि रक्सी खानेले नराम्रो चारोहरू हुने रहेछ होइन। ल अब
गुरु, यो विपश्यना र आनापान हुन्छ त्यस्तै हो।
विपश्यनामा म गएको छैन होइन, तर यो बुद्धिस्टहरूको बेस्ट होइन ऊ चाहिँ ऊ हो कि मेडिटेसन चाहिँ यहाँबाट सुरु हुन्छ कि। अब एक्सर्साइज चाहिँ यति हो होइन। यहाँबाट हाम्रो चाहिँ के छ भने कङ्फू सिक्ने र मेडिटेसन सिक्ने हुन्छ नि। कङ्फू सिक्नेहरूले कङ्फूतिर जान्छ होइन, कङ्फू सिक्ने जान्छ। अनि मेडिटेसन एकदमै राम्रो सिक्नेहरूले मेडिटेसनको कोर्सहरू हुन्छ। अनि म दुईचोटि रिपिट गर्छु है।